श्री गुरुभ्यो नमः। आदौ रामो तपोवनादिगमनं हत्वा मृगं कञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीवसम्भाषणं बालीनिग्रहणं समुद्रतरणं लङ्कापुरीदहनं पश्चाद् रावणकुम्भकर्णहननं एतहि रामायणम्। रामायणका पात्र र आजको समाज, आन्तरिक शत्रुहरूको आधुनिक रूप। पहिलो, मन्थरा भनेको अफवाह, हल्ला, नकारात्मक सोच र उक्साहट, नेगेटिभ इन्फ्लुएन्स, र्युमर कल्चर। रामायणमा मन्थराले कैकेयीको कानमा विष हालिन्, राम राजा भए त तिमी र भरतको भविष्य सकिन्छ। आजको समाजमा सामाजिक सञ्जालका अफवाह, कानाखुसी गर्ने साथी, ईर्ष्यालु सहकर्मी, फलानुले तिमीलाई हेप्दैछ भन्ने उक्साहट। मन्थरा आज वाट्सएप, फेसबुक, टिकटक, चिया पसल, कार्यालयमा बाँचिरहेकी छन्। यसको शिक्षा भनेको मन्थरा आफै निर्णय गर्दैन, ऊ अरूको मन बिगार्छ। अफवाह सुन्ने होइन, जाँच्ने बानी विकास गर्नु नै धर्म हो। दोस्रो, कैकेयी। कैकेयी भनेको गलत निर्णय, fear plus ego plus attachment, wrong decision at emotional peak. रामायणमा कैकेयी मूलत धर्मात्मा थिइन्, तर डर, भरतको भविष्यको लाई हेरेर मोह, आमाको आसक्ति, अहम, मेरो छोरा नै राजा हुनुपर्छ। उनले एकै रातमा जीवनको सबभन्दा ठुलो गलत निर्णय गरिन्। आजको समाजमा रिसको क्षणमा सम्बन्ध तोड्ने, अफवाह सुनेर जीवनसाथीमाथि शङ्का गर्ने, क्षणिक भावनामा व्यापार नोकरी छोड्ने, सन्तानको भविष्य भन्दै अन्यायपूर्ण निर्णय गर्ने धेरै मानिस खराब होइनन्, केवल गलत निर्णयले बिग्रिएका हुन्। शिक्षा, निर्णय सधैँ शान्त मनले, दबाव र डरको क्षणमा होइन, भावनाले होइन, विवेकले लिएको निर्णय नै धर्म हो। तेस्रो, शूर्पणखा। शूर्पणखा भनेको वासनात्मक प्रतिक्रिया हो। यसमा ego plus lust plus revenge, impulsive reaction. रामायणमा शूर्पणखाले अस्वीकार सहन सकेन। वासना, अपमान, प्रतिशोध। वासना जाग्यो, तर त्यसले गर्दाखेरि उसलाई अपमान भयो, अपमानको प्रतिशोध दिन खोजे। व्यक्तिगत अस्वीकारलाई सामूहिक विनाशमा बदलिन्। आजको समाजमा रिजेक्ट भएपछि एसिड आक्रमण, ब्रेकअप भएपछि बदनाम गर्ने, सामाजिक सञ्जालमा चरित्र हत्या गर्ने, क्रोधमा हिंसा गर्ने, एक क्षणको असंयमले जीवन बर्बाद हुन्छ। शिक्षा, अस्वीकार पनि जीवनको भाग हो, प्रतिक्रिया होइन, संयमले शक्ति हो। वासना र अहङ्कारले विवेक हराउँछ। चौथो, रावण। रावण भनेको शक्तिसहितको अहङ्कार, पावर विथआउट धर्म। आज पद छ तर नैतिकता छैन, ज्ञान छ तर विनम्रता छैन, शक्ति छ तर करुणा छैन। यस्तो व्यक्ति आधुनिक रावण हो। पाँचौँ, श्रीराम। श्रीराम भनेको आजको समाजका लागि मार्गदर्शक। श्रीराम आज पनि भन्छन्, अफवाह नमान, रिसमा निर्णय नगर, वासनालाई शासन गर्न नदिऊ, शक्तिभन्दा चरित्र ठुलो हो। समग्र सार, मन्थरा बाहिर छ अफवाह, कैकेयी भित्र छ गलत निर्णय, शूर्पणखा आवेग हो असंयमको, रावण अहंकार हो अधर्मको, राम विवेक हो धर्मको। रामायण बाहिर होइन, हाम्रो मनभित्र घटिरहेको छ। रानी कैकेयीको उद्देश्य थियो छोरा भरतलाई राजा बनाउनु, श्रीरामलाई वन पठाउनु। तर नियतिले यसमा सीता र लक्ष्मणलाई पनि अनिवार्य रूपमा जोड्यो, किनकि रावण वध केवल युद्ध होइन, सम्पूर्ण अधर्म चक्र तोड्ने कार्य थियो। तर नियतिले यसमा सीता र लक्ष्मणलाई पनि अनिवार्य रूपमा जोड्यो, किनकि रावण वध केवल युद्ध होइन, सम्पूर्ण अधर्म चक्र तोड्ने कार्य थियो। पहिलो, माता सीताको वनवास, धर्मलाई स्वयं सङ्कटमा राख्ने नियति। यदि सीता नजाने भएको भए रावणसँग युद्धको नैतिक कारण हुँदैन थियो। युद्ध केवल राज्य राजनीतिक सङ्घर्ष जस्तो देखिन्थ्यो, अधर्म पूर्ण रूपमा प्रकट हुने थिएन। सीताको भूमिका, सीता भनेको धर्म, शुद्धता, प्रकृति शक्ति, शक्ति बिना शिव अचल हुन्छ। धर्मलाई नै अपहरण गरिएपछि मात्र अधर्म पूर्ण रूपमा उजागर हुन्छ। रावणले सीता हरण गर्नु भनेको अधर्मले धर्ममाथि हात हाल्नु। यसको निष्कर्ष, सीता नजाने भएको भए रावण खलनायक बन्ने थिएन, ऊ केवल अहङ्कारी राजामै सीमित रहने थिए।
लक्ष्मणको वनवास युद्धको रणनैतिक नियति हो। मेघनाथ इन्द्रजितलाई मार्न 14 वर्षसम्म निन्द्रा नलिएको व्यक्ति चाहिन्थ्यो। लक्ष्मण किन अनिवार्य थिए? राम स्वयं मर्यादामा बाँधिएका थिए। रावण वध रामका लागि सुरक्षित थियो। मेघनाथलाई लक्ष्मणले नै मार्नुपर्ने थियो। तर मेघनाथ जस्तो मायावी योद्धा नियम तोडेर मार्नुपर्ने पात्र थियो। लक्ष्मण भनेको तपस्या, कठोर संयम, आक्रामक धर्म। लक्ष्मणले 14 वर्ष निन्द्रा त्यागे, ब्रह्मचर्य पालन गरे, एकाग्रता र संयम चरममा पुर्याए। निष्कर्ष, यदि लक्ष्मण नजानी भएको भए मेघनाथ अमर जस्तै रहन्थ्यो। त्रिदेवी त्रिविधीय समीकरण, राम, सीता, लक्ष्मण। रामायण केवल रामको कथा होइन, यो तीन शक्तिको संयुक्त अवतार हो। श्रीराम धर्म, विवेक, भूमिका, नेतृत्व। माता सीता शक्ति र धर्म, भूमिका, कारण बने। लक्ष्मण तप र संयम, यो साधन बने। यी तीनमध्ये एक हट्यो भने नियति नै भङ्ग हुन्थ्यो। र नियतिले कैकेयीलाई केवल कारण बनायो, नियन्त्रक होइन। कैकेयीले मागिन् राम वन जाओन्, तर नियतिले थप गर्यो, सीता साथ जानुपर्छ, लक्ष्मण साथ जानुपर्छ। मानवीय इच्छा सीमित हुन्छ, नियति पूर्ण योजना हुन्छ। पाँच, गहिरो आध्यात्मिक सङ्केत। सीता भनेको धर्म, धर्मलाई अपहरण बिना अधर्म स्पष्ट हुँदैन। लक्ष्मण भनेको तपस्या, तपस्या बिना अधर्म नष्ट हुँदैन। राम भनेको मर्यादा, मर्यादा बिना विजय अधुरो हुन्छ। अन्तिम निष्कर्ष, यदि सीता वन नजाने भएकी भए रावणले अपराध गर्ने थिएन। यदि लक्ष्मण नजानी भएको भए मेघनाथ अपराधै रहन्थ्यो। अधर्म नष्ट गर्न धर्म, शक्ति र तप तिनै आवश्यक हुन्छन्। रामायण यसैले केवल कथा होइन, नियतिको पूर्ण गणित हो।